कोरोना कोरोना भनेर यिनीहरूले नाम ल्याएको छ नि अहिले, त्यो एउटा कास्टिङ मात्रै हो। सिनेमा त 3 घन्टा हुन्छ, कास्टिङ 10 मिनट हुन्छ। विभिन्नलाई लाग्यो, उहाँहरूको के मास्क लगाएको थिएन, कोरोना त्यहाँ थिएन। अमेरिका र युरोपले के दियो, पैसा दियो, कसलाई? नेता भन्ने डाकाहरूलाई। औषधि किन्न जाँदाखेरि त 50 करोड घोटाला गर्दा रहेछन् भने यिनीहरूले घोटाला नगरेको ठाउँ कहाँनिर छ त? एउटा नेता नेपालमा देखाइदिनुहोस् त्यसले हग्या मुतिया म खान्छु। कसको नेता? देश र जनताको नेता, श्रीमतीको नेता होइन, परिवारको नेता होइन। आज 70-80 लाख इन्डियनले नागरिकता पाउने, नेपालका नेपालीहरू विदेशमा गएर 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर रिमिटेन्स ल्याएर देश चलाइदिने, ए 2 करोड 3 करोड 4 करोडका गनेश ओछ्याउने। मेरो नाम नेपालको खलासी लक्ष्मण सिंह खड्का भन्ने मै हो।
नमस्कार, तपाईँ सबैलाई स्वागत छ पहिचान अनलाइन टेलिभिजनमा। पहिचान अनलाइन टेलिभिजनमा आज हामी यो सहिद गेटमा परेवालाई चामल दिँदै आउनुभएका, विगत 17 वर्षदेखि चामल दिँदै आउनुभएका, आफूलाई नेपालको खलासी भनेर चिनाउने लक्ष्मण खड्कासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ यही सहिद गेटमा भेटिनुभयो। सरकारले निषेधाज्ञा लगाएको छ काठमाडौँ उपत्यकामा। यहाँ सडकमा पातला गाडी चलेका छन्, एक दुईवटा फाटाफुट्टा चलेका छन्, सायद कर्फ्यू लाए जस्तै अवस्था छ। यो अवस्थामा पनि लक्ष्मण खड्का, आफूलाई नेपालको खलासी भनेर चिनाउने लक्ष्मण खड्का यहाँ सहिद गेटमा आएर यहाँ परिवारलाई चामल दिइरहनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई लक्ष्मण खड्कालाई स्वागत गरौँ।
मेरो नाम नेपालको खलासी लक्ष्मण सिंह खड्का भन्ने मै हो। मेरो घर काठमाडौँ जिल्लाको 3 थाना भन्ने पञ्चायतको नाम थियो पहिला, अहिले चन्दागिरी वडा नम्बर 15 भएको छ त्यो। तिनै चाहिँ म जन्मिएको 2006 सालमा जन्मिएको। मेरो नाम लक्ष्मण सिंह खड्का हो। त्यसले गर्दाखेरि अब मैले यो शहीदज्यूहरूको यो स्मारक
यो त्यही त अहिले सहिद गेटमा आएर तपाईँ यो चामल छरिरहनु भएको छ होइन?
हो, 2061 सालदेखि मैले यहाँ दिसा पिसाब गर्ने थलो बनेको रहेछ। यहाँ नगरपालिका, सरकार, सैनिक कोही पनि थिएन। यहाँ दिसा पिसाब गर्ने थलो बनाएको थियो। अनि के रहेछ, शहीदज्यूहरू यत्रो वीरत्व प्राप्त गरेर वीर पुरुषहरू छाती थापेर गोली खाएर मारिनु भएको, देश र जनताको लागि मुक्तिको लागि उहाँहरू मारिनु भएको, वीरत्व प्राप्त गरेर वीर शहीदज्यूहरू विश्वमा नाम कमाएका नेपाली वीरहरू भन्ने कुरा सुनिएको थियो हजुर। त्यसले गर्दाखेरि उहाँहरूको आत्माको चिर शान्तिको लागि भनेर यहाँ भत्केका पर्खालहरू यहाँ सरसफाइ गरेर गर्दै आएको। आज ख्याल ख्याल गर्दा गर्दै 16-17 वर्ष बितेछ हजुर, मैले गर्दै आएको हुँ। र यो कुरा के भन्दाखेरि यहाँ शहीद दिवसको दिन, शहीद दिवसको उपलक्ष्यमा यहाँ शहीदज्यूहरूको सम्झनामा बिदा दिइन्छ, सरकारी बिदा। तर कोही सरकारी एउटा मान्छे आएर यहाँ फुल चढाउन आउनु भएन। त्यसले गर्दाखेरि रङ रोगन माला झन्डा, अब हजुरहरूको आशीर्वाद, माता पिता, नेपाली दाइ भाइ दिदीबहिनीको दया दृष्टिले मैले चाहिँ नि रङ रोगन माला झन्डा माथिदेखि तलसम्म झन्डा माला सबै गर्ने सौभाग्य पाएको छु। र यो सहिद गेटको मात्रै नभई बडा महाराजा धीराज पृथ्वीनारायण शाह सरकार, त्रिभुवन सरकार, महेन्द्र सरकार, वीरेन्द्र सरकार, आदि कवि भानुभक्त आचार्यज्यू, आदि कवि महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यू दिल्ली बजारमा शालिग राखिएको छ उहाँको। रह्यो कुरा नारायण गोपाल चोकमा स्वर सम्राट नारायण गोपालज्यूको, राजा वीरेन्द्र सरकारको जावलाखेलमा, त्रिभुवन सरकारको त्रिवेश्वरमा, उहाँ त्रिभुवन स्मारक थाङकोटमा, सबै शालिगमा सौभाग्य मेरो रङ रोगन सौभाग्य पाएको गर्ने सौभाग्य पाएको छु हजुर मैले।
र अहिले त लकडाउन यतिको चलिरहेछ, कोरोनाको महामारी छ, यो बेला तपाईँ यहाँ सहिद गेटमा आएर यहाँ चामल छरिरहनु भएको छ।
मलाई लकडाउन, यो कोरोना, यो त्यो कुन चाहिनेलाई मुखमा मास्क कसले लगाएको थिएन। अमेरिकाका त्यता वरिष्ठ व्यक्तित्वहरूलाई लाग्यो, दक्षिण अमेरिकाको उपराष्ट्रपतिलाई लाग्यो, उपराष्ट्रपतिको श्रीमतीलाई लाग्यो, भने बेलायतको प्रधानमन्त्रीज्यूलाई लाग्यो, विभिन्नलाई लाग्यो। उहाँहरूको के मास्क लगाएको थिएन, कोरोना त्यहाँ थिएन।
यो कोरोना भन्ने के हो होला भन्ने भन्नु होला भने म एउटा छोटकरीमा भन्छु है हजुरलाई। नरिसाइकन मेरा प्यारा गुरु पुरोहित माता पिता भवानी शङ्कर, श्री रामचन्द्र भगवान, राधा कृष्ण, उहाँहरूका पाउमा, हनुमानजीको पाउमा म बिन्ती के चढाउँछु भने यो विश्वमा हिन्दू राष्ट्र को भन्दाखेरि नेपाल मात्रै हो, नेपाल मात्रै थियो। र यो कुरा के भन्नु होला भने यो हिन्दुत्व समाप्त गर्नको लागि अमेरिका र युरोपले के दियो? पैसा दियो। कसलाई? नेता भन्ने डाँकाहरूलाई, नेपालका नेता भन्ने डाँकाहरूलाई पैसा दिएर संविधान बनाएको। कुन संविधान? अस्ति संविधान बनाएको थियो नि यहाँ 72मा, नेपालमा 2072 सालमा संविधान बनायो नि, उत्कृष्ट संविधान, उत्कृष्ट संविधान भनेको छ नि। हो, त्यो उत्कृष्ट संविधान भनेकै धर्मनिरपेक्ष बनाएर छ। ऊ बेलामा के भन्दाखेरि बाहुनहरूले वेद बेचेर खायो भन्थ्यो नि, अब अहिले आएर त्यो स्पष्ट भयो। के भन्दाखेरि संविधानै बेचेर खाएर छ, उनीहरूको सिङ्गलमा बनाएर छ, बनाइएको रहेछ, धर्मनिरपेक्ष भनेर बनाएर छ। त्यसले गर्दाखेरि शिव कृपा भएको यो सुन्नुभयो, शिव कृपा भएको के भएको त भन्दाखेरि सबै डाँकै डाँका भएर देश र जनताको रक्षा गर्ने कोही भएन। यो शिवभूमि, शिवत्व प्राप्त भएको शिवको वासस्थान हो यो पशुपतिनाथको मन्दिर। उहाँले केही शिव नलागेर आजित भएर आँखाको नानी यत्रो देश नेपाल, अब भारतका नेताहरूलाई नेपालको भूमि चाहिने, अमेरिकाका नेताहरूलाई नेपालको भूमि चाहिने, चाइनाका नेताहरूलाई नेपालको भूमि चाहिने, तर नेपालको रक्षा सुरक्षा गर्ने कोही पनि भएनन्। आँखाको नानी यत्रो देश उनीहरूलाई चाहिने भएपछि शिव कृपा भएर यो कोरोना भन्ने कसैले देखाएको छ? रातो सेतो पहेँलो हरियो निलो अग्लो होचो के कत्रो मोटो दुब्लो केही थाहा छ कसैलाई? कसैलाई केही पनि थाहा छैन। यो त कास्टिङ मात्रै हो। यो कोरोना कोरोना भनेर यिनीहरूले नाम ल्याएको छ नि अहिले, यो एउटा कास्टिङ मात्रै हो। सिनेमा त 3 घन्टा हुन्छ, कास्टिङ 10 मिनट हुन्छ। टेलर भन्छ नि सिनेमा देखाउँदा, त्यो 10 मिनट हुन्छ। शिव कृपा के के हुन्छन्। अस्ति हेर्नुहोस् त, कस्तो एकमाने सरकार, माओवादीको र एमालेको एकमाने सरकार भने अमेरिका के चाइनामा कोरोनाको औषधि किन्नलाई लगेको पैसा कति भन्दाखेरि 50 करोड घोटाला अरे। औषधि किन्न जाँदाखेरि त 50 करोड घोटाला गर्दा रहेछन् भने यिनीहरूले घोटाला नगरेको ठाउँ कहाँनिर छ त? त्यसले गर्दाखेरि दुःखका साथ भन्नुपर्छ, नेपाली जनताको माझमा बसेर, नेपाल आमाको छातीमाथि बसेर मेरो जन्म पाउनु, मैले यो गर्न पाउनु, आज यो लकडाउनमा यस्तो महामारीमा मोटर हिँड्नु दिएको छैन, मान्छे आउनु पाएको छैन, म एक्लो सिङ्गल मान्छे सिंहदरबारभित्र जान्न पाएको 30 महिना भयो, बुझ्नुभयो। यो प्रचण्ड दाहाल र खड्गप्रसाद ओलीजीको एकमाने सरकार भने त उहाँहरूको सरकारभन्दा त ठुलो त म रहेछु। कसरी भन्नु होला भने मलाई सिंहदरबारभित्र जान बन्द गरिएछ, बुझ्नुभयो। त्यसले गर्दाखेरि म हजुरहरूको दया माया पशुपतिनाथको कृपाले आजको दिनसम्म अब निषेधाज्ञा जारी गरिएको भनिएको छ। यहाँ त सहिलो छ, ऊ 15-16 हजार 17 हजार मान्छे मारियो माओवादी बनाएर। किन मारियो? आफ्ना स्वार्थको लागि। भने एउटा मान्छेलाई काँडो बित्दा कति दुख्छ भने 17,000 मान्छे मारे के को लागि, के पायो भन्दाखेरि प्रधानमन्त्री हुनलाई मान्छे मार्ने, यो सरासर वाहियात हो। मेरो दसौँले जोडी बिन्ती के छ त भन्नु होला भने मेरा प्यारा दिनदुखी नेपाली माता पिता दाई भाइ दिदीबहिनी गुरु पुरोहितहरूलाई मेरो निवेदन के छ भन्नु होला भने माओवादीलाई हतियार दिएर मेचीदेखि महाकालीसम्म के कति लुटिएको छ त्यो सबैको लेखाजोखा मलाई दिनु पर्यो हिसाब किताब। म एक एक गरेर पाइ पाइ गरेर यो फिर्ता गर्ने तर्खरमा छु। र यो कुरा के भन्नु होला भने हेर्नुहोस्, मान्छे नि मार्न पाइने, सम्पत्ति नि लुट्न पाइने, अहिले आएर प्रधानमन्त्री नि हुनु पाइने, मन्त्री नि हुनु पाइने, यो पार्टी र त्यो पार्टी भनेर कौलास र हिँड्न नि पाइने, मेची महाकाली कोही राजा हो देश बचाउ भनेर हिँड्ने, कोही के गर्ने, यो गणतन्त्र हो कि लोकतन्त्र हो कि प्रजातन्त्र हो कि लठाप्रजातन्त्र छ। त्यसले गर्दाखेरि खड्गप्रसाद ओलीजी र
तपाईँ यहाँ चाहिँ कति घन्टा हिँडेर आउनुहुन्छ यहाँ आउँदा?
म हिँडेर आउँदिनँ, म मोटर आउँछु। मलाई ट्राफिक साथीहरूले मोटर हालिदिनुहुन्छ, म आउँदा नि हालिदिनुहुन्छ, जाँदा नि हालिदिनुहुन्छ। म हिँडेर कहिले पनि हिँड्दिनँ, हिँड्छु। मौका पऱ्यो, अब ठाउँ पाएन, मोटर पाइएन भने चाहिँ हिँड्छु, त्यो छ। आज नढाँटिकन, नसाटिकन, नकाटिकन मैले बोलेका कुराहरू एउटा नेता नेपालमा देखाइदिनुहोस् त्यसले हग्या मुतिया म खान्छु। कसको नेता? देश र जनताको नेता, श्रीमतीको नेता होइन, परिवारको नेता होइन। एउटा नेता नभएको हुनाले अब भन्नै पर्छ मैले बाध्य भएर। मिडिल मस्याङ्दी 17 अरबको थियो, अब कालीगण्डकी 544 मेगावाटको थियो होइन, 144 मेगावाटको थियो, त्यसलाई 21 अरबको प्रोजेक्ट 42 अरब बनाएर खाए। अब अहिले तामाकोसी माथिल्लो भन्ने छ नि, तामाकोसी प्रोजेक्ट हेर्नुहोस्, कर्मचारी सञ्चय कोषको पैसा ऋण लिएर 35 अरब लिएर सुरु गरेको, अब अहिले आएर 80 अरब रे अनि 40 अरब घोटाला गरेर खाए यी डाँकाहरूले। नानीदेखि लाग्यो बानी भने जस्तो राजा महेन्द्र सरकारले, राजा महेन्द्र सरकारकोमा निवेदन गर्छ है एउटा कुरा, राजा महेन्द्र सरकारलाई 28 सालमा मारिएको रहेछ। किन भन्दाखेरि मलाई अमेरिकालाई ले नेपाल 25 वर्षलाई भाडामा भन्दाखेरि म दिन्न भनेपछि मारिएको रहेछ। राजा महेन्द्र, राजा वीरेन्द्र, मदन भण्डारीजी अरू एमसिसी ल्यायो नि अस्ति, अब एमसिसी पास गरेर ल्याएको थियो नि। एमसिसी भने के रहेछ भन्नु होला भने अमेरिकाको सैनिक नेपालमा राख्ने, नेपालको त्यो अमेरिकन सैनिकले चाइनामा हान्ने, चाइनाको सैनिकले नेपालमा रिटर्न गर्ने, अनिखेरि यहाँ चाहिँ नि सेकेन्ड अफगानिस्तान बनाउने योजना गरिरहेको छ अमेरिकाले। त्यसले गर्दाखेरि अब भन्नै पर्छ, बाध्य भएर भन्नुपर्छ। अब यस्तै हो भने चाइनाले, भारतले, अमेरिकाले गरे क्षतिविधि हो भने यो देशमा हामी मानिसमाथि चाहिँ नि यो भेडा बाख्राको बर्गुला जस्तो हामीलाई बनाउने काम चाहिँ नहोस्, मेरो निवेदन यो छ। अब पशुपतिनाथको कृपा, नेपाल आमाका सपुत छोरा छोरी दाइ भाइ दिदीबहिनीलाई मेरो निवेदन यही छ, तपाईँहरू सधैँभरि यसै गरी दोधारमा परेर ओल्लो घाटमा पल्लो भएर बाँच्नुहुन्छ अथवा विदेशमा गएर रगत पसिना बगाएर 70-80 लाख इन्डियनलाई नागरिकता दिए भनेर इन्डियाले भन्दाखेरि म दिन्न भन्दाखेरि राजा वीरेन्द्र मारिए भने आज 70-80 लाख इन्डियनले नागरिकता पाउने, नेपालका नेपालीहरू विदेशमा गएर 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर रिमिटेन्स ल्याएर देश चलाइदिने, है 2 करोड 3 करोड 4 करोडका गलेचा ओछ्याउने। मदन भण्डारीजी कसले मारे? हेर्नुहोस् यहाँ कुरा आयो। अब मदन भण्डारीजी कसले हो कुरा
भनेको यो कुरा गर्दै जाँदा धेरै हुन्छ होइन। अब तपाईँ यो अहिले परेवालाई यो चारा दिए।
परेवाको कुरा पनि यही हो हजुर। परेवाको कुराबाट सुरु हुन्छ नेपाल, नेपाल टु अमेरिका भन्छु म, नथिङ। अहिले शिवजीको कृपा भएर अमेरिका, भारत, चिन तिनटै देश मैयौँ भएर शक्तिशाली भएर धाक लाउँथे, high America, high China, high India भन्थे मान्छेहरू। अब अहिले आएर अमिलो निचोर्या कागतीको बुङ्गा जस्तो बनाइए। कसले? शिव कृपा भएको। यो त टेलर मात्रै हो, कास्टिङ अब के के हुन्छ हेर्दै जानुहोस् न के के हुन्छ। हामी जस्ता बेकुफले यो देशको चाहिँ नि रक्षा सुरक्षा र हातमा लिएर जनताको सामने केही गर्न पाइयो भने हामी सम्पूर्णले दुध चुस्नु भात ओगल्नु कहाँ छ? नेपालभित्रै छ, कहीँ ल्याउनु पर्दैन। त्यसले गर्दाखेरि म यो पहिचान च्यानललाई म नेपालको खलासीको तर्फबाट भरिभरि धन्यवाद टक्राउँदै, म यो परेवा होइन, यो हाम्रा पिता पुर्खा मरेर जानुभएको उहाँहरूको यो गति हो, हाम्रो पनि भोलि त्यही चाल हुन्छ हजुर। त्यसले गर्दाखेरि मेरो सौभाग्य हो, ठुलो सौभाग्य हो। धन्यवाद।
तपाईँ अहिले पहिचान अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। पहिचान अनलाइन टेलिभिजनमा आज हामीले काठमाडौँको सहिद गेटमा भेटिनुभएका आफूलाई नेपालको खलासी भनेर चिनाउने लक्ष्मण खड्कासँग गरेको कुराकानी प्रस्तुत गऱ्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? उहाँको कुराकानी अरू धेरै समुदायमा पुर्याइदिनका लागि उहाँको भिडियोलाई एक लाइक गरिदिन नबिर्सिनुहोला। उहाँको पनि अनुरोध छ। पहिचान अनलाइन टेलिभिजन हेरिरहनुहोला। धन्यवाद।